आजको हाम्रो चर्चा नेप्सेको एउटा अनौठो दिनमा केन्द्रित छ। बाहिरबाट हेर्दा त सब ठीकठाक, एकदमै चम्किलो देखिन्थ्यो, तर भित्रभित्रै कथा अलि फरक थियो।
ल हेर्नुहोस्, +2.12% एकै दिनमा बजार यति धेरैले बढ्नु भनेको त लगानीकर्ताका लागि खुसियाली मनाउने दिन हो नि, होइन र? तर के हुन्छ जब त्यो खुसियालीको पछाडि एउटा बिल्कुलै फरक कथा लुकेको होस्? के त्यो हरियो रङले साँच्चै बजारको वास्तविक अवस्था देखाइरहेको थियो त? प्रश्न यहीँनिर उठ्छ।
हो, आज हामी यही विरोधाभासलाई केलाउँदैछौँ। एकातिर बजार रकेटको गतिमा उडिरहेको छ अनि अर्कोतिर यस्ता संकेतहरू छन् जसले पुरै बजारलाई नै शङ्काको नजरले हेर्न बाध्य बनाउँछ।
अब यो द्वन्द्वलाई बुझ्न यो तुलना हेरौँ है। एकातिर बजारमा कस्तो गजबको रौनक छ हेर्नुहोस् त। नेप्से 57 अङ्कले माथि, कारोबार झण्डै 14 अरबको, अनि 8वटा कम्पनीमा त 10%को सर्किट नै लाग्यो। तर यही उत्साहको ठिक उल्टो पाटो पनि छ। अर्कोतिर ठूला ब्रोकरहरूको सिस्टम नै डाउन छ, मान्छेहरू सेयर बेचेर सुनतिर दौडिरहेका छन्, देशमा चुनाव चलिरहेको छ अनि अन्डा जस्तो सामान्य कुराको भाउ पनि बढिरहेको छ। यो त कस्तो भयो भने एउटै बजारको दुईवटा बिल्कुलै फरक अनुहार।
त्यसो भए यो सबै विरोधाभासको जड के थियो त? पहिलो र सबैभन्दा ठूलो कारण थियो एउटा टेक्निकल ग्लिच।
कुरा के भयो भने डिजी हबको जुन ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएस छ, त्यसमा प्राविधिक समस्या देखियो। अब यसको असर के पर्यो? 13वटा ब्रोकर हाउसहरू दिनभरि कारोबारबाटै बाहिरिन बाध्य भए। एकछिन सोच्नुहोस् त, बजार हरियो भएर माथि माथि गइरहेको छ, तर लगानीकर्ताको ब्रोकरले सेयर किन्न वा बेच्न नै पाइरहेको छैन। कस्तो अवस्था होला? अनि फेरि यी कुनै साना साना ब्रोकरहरू थिएनन् है। नेपाल स्टक हाउस, अरुण, हिमालयन ब्रोकरेज जस्ता ठूलै नामहरू यसमा थिए। यसको सिधा अर्थ के हो भने हजारौं लगानीकर्ताहरू त्यो दिन रमिते बन्न बाध्य भए, जबकि अरू कतिपयले त्यही बढेको बजारमा मज्जाले कमाइरहेका थिए। बजार सबैका लागि खुला थिएन।
ल, यो त भयो बजारको भित्री समस्याको कुरा। तर बजारभन्दा बाहिर देशको समग्र आर्थिक अवस्थाले पनि एउटा बिल्कुलै फरक कथा सुनाइरहेको थियो। जस्तै कि सुनको भाउ। त्यो दिन सुनको मूल्यले नयाँ रेकर्ड बनायो, प्रति तोला 3,03,800 रुपैयाँ। अर्थशास्त्रमा एउटा चर्चित कुरा छ, जब लगानीकर्ताहरूलाई इकोनोमीमा जोखिम महसुस हुन थाल्छ, उनीहरू सेयर बजार जस्तो जोखिमयुक्त ठाउँबाट पैसा झिकेर सुन जस्तो सुरक्षित मानिने ठाउँमा लगानी गर्छन्। हो, यो त्यही फ्लाइट टु सेफ्टीको संकेत थियो।
अनि यो डरका पछाडि अरू पनि कारणहरू थिए। एकातिर सरकारले ठूला ऋण डिफल्टरहरूको सूची नै सार्वजनिक गर्यो, अर्कोतिर अन्डाको भाउ बढ्दा महँगीले सताउने चिन्ता थपियो, त्यसमाथि एउटा ठूलो उद्योगमा आगलागी भएर करोडौंको क्षति भएको खबर आयो। हुन त कोशी प्रदेशको पेन्सन योजना जस्तो एउटा सकारात्मक खबर नभएको होइन, तर समग्रमा हेर्दा आर्थिक संकेतहरूले अहिले अलि सावधान हुनुपर्छ है भनिरहेका थिए।
अब प्राविधिक समस्या र आर्थिक चिन्ताको यो मिश्रणमा राजनीतिक अनिश्चितताले झनै मसला थप्ने काम गर्यो। त्यो दिन देशका सातै प्रदेशमा राष्ट्रिय सभाका 17 सिटका लागि चुनाव भइरहेको थियो। अब चुनाव भनेको सधैँ एउटा अनिश्चितता हो। भोलि के होला, सरकार कसको बन्ला, नयाँ नीतिहरू के आउलान्, यस्ता अनगिन्ती प्रश्नहरूले लगानीकर्तालाई ठूला निर्णयहरू लिनबाट रोकिदिन्छ।
त्यही भएर बजारमा एउटा पर्ख र हेरको अवस्था थियो। सामान्यतया लगानीकर्ताहरू राजनीतिक तस्बिर सफा नभएसम्म पर्खिन रुचाउँछन् र यस्तो अवस्थाले बजारलाई सुस्त बनाउनु पर्ने हो। तर त्यो दिन त ठिक उल्टो भयो, बजारमा उछाल पो आयो।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ न त। एकातिर रकेटको गतिमा उडेको बजार, अर्कोतिर जताततै चेतावनीका घन्टीहरू। आखिर यसको खास मतलब के हो त?
यो सारांशले त्यो दिनको कथालाई स्पष्ट पार्छ। हेर्नुहोस् है, बजारको उछालले भन्दै थियो सबै ठिक छ, अगाडि बढौँ। तर प्राविधिक गडबडीले भन्दै थियो यो खेल निष्पक्ष छैन है। उता सुनको भाउले चिच्याउँदै थियो अर्थतन्त्रमा जोखिम छ, होसियार। अनि चुनावले शान्त भएर भन्दै थियो अहिले हतार नगरौँ, पर्खौँ। सोच्नुहोस् त, एउटै बजार तर चारतिरबाट चारवटा बिल्कुलै फरक आवाजहरू।
यसबाट के देखिन्छ भने त्यो दिनको बजारको वृद्धि वास्तवमा ती मानिसहरूको मात्र थियो जसले कारोबार गर्ने मौका पायो। यो पुरै बजारको भावना थिएन। देशको आर्थिक र राजनीतिक अवस्थाले रोक भनिरहेको बेला बजारको एउटा सानो समूह मात्र दौड भनिरहेको थियो।
र अन्तमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ।
त्यो दिन देखिएको उछाल के बजारको साँचो शक्ति थियो वा केही सीमित खेलाडीहरूको अनुमान र अवसरको फाइदा उठाउने खेल मात्र थियो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यस्तो जगमा बनेको वृद्धि आखिर कति दिगो होला त?